नमस्कार। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम हाजिर भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूको आजको बसाइमा भैरब के.सी.का अतीतका पानाहरू समावेश गर्नेछु। उहाँका अतीतका पानाहरू कार्यक्रममा प्रस्तुत गर्नुभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु यो गीतबाट। कथा यसरी सुरु हुन्छ। माया जस्तो हुनु पर्थ्यो मन उस्तै थियो। यो माया भन्ने चिज नै यस्तै छ, न त हावासरी उडेको देख्न सकिन्छ, न त पानी जसरी बगेको, न त माया के हो कस्तो हुन्छ भनेर छामेर नै भेटिन्छ यहाँ, न त कति छ भनेर तराजुमा राखेर तौलन नै सकिन्छ। माया न जुठो हुन्छ, न काँचो हुन्छ, न त साह्रो नै। माया त कसलाई कसरी गर्ने आआफ्नो तरिकाले बताउँछ। न यहाँ कसैले माया प्रेममा क्लास लिएर डिग्री गरेका छन्। निश्चल र पवित्र मनदेखि मनसम्म गर्ने मात्र सफल हुन्छन् यहाँ। यो माया बिना चलेको संसार अलि बिरलै देख्न सकिन्छ। हो, यो माया प्रेम भन्ने चिज त एक अर्काले कति छ, के छ, कस्तो हुन्छ मात्र अनुभूति गर्ने चिज मात्रै रहेछ। मैले भोगेको संसारले यही बताउँछ। यही त होला बिना अर्थको मायाजाल जेल्दै हिँड्ने। जति बेला उसलाई मैले चाहन्थे पाइन, अहिले आएर ऊ चाहन्छे मलाई पाउँदिन। सन्ध्या हो, सन्ध्या ऊ 10औं वर्ष त्यही स्कुलमा पढ्ने एउटी अति सुन्दरी, भगवानले नै कुनै कुरामा कमी नदिएको, हाउभाउ जिउढाल ठपक्कै मिलेको, अलि होची होची, अलि गोरी अनि पढाइमा बढी दखल राख्ने राम्रो विद्यार्थी रहेछ। म पनि बाहिरी स्कुलबाट पढाइ राम्रो हुन्छ भन्ने सुनेर 10 कक्षा पढ्न स्कुलमा भर्ना भएँ। त्यो विद्यालय मात्र कक्षा 1 देखि 10 सम्म मात्रै थियो। त्योभन्दा माथिल्लो लेभल त्यहाँ पढाइ हुन्न थियो। म पहिलो दिन स्कुल गएँ। कोही चिनजान थिएन। 2-4 दिन त्यसरी नै बित्यो। त्यसपछि साथीहरूसँग राम्रो चिनजान भयो अनि सम्बन्ध पनि उति नै प्रगाढ हुन थाल्यो। त्यो स्कुलमा सबैभन्दा बढीले बोल्ने नाम सन्ध्या नै रहेछ। ऊ क्लासमा सधैँ प्रथम हुने भएकोले सबै साथीहरू गुरुहरूले निकै माया गर्नुहुँदो रहेछ। एक दिन मेरो साथी प्रदीपसँग सोधेँ, यो सन्ध्या भन्ने को हो? म त्यति केटीहरूसँग बोल्न नै लजाउँथेँ अनि फरक स्कुलमा पढ्ने भएकोले सबैलाई बुझ्न अलि समय लाग्थ्यो। त्यसैले सबैसँग राम्रो चिनजान थिएन। अनि साथीले भन्यो, हाम्रो क्लासको फर्स्ट विद्यार्थी हो नि सन्ध्या, मन पर्यो र? होइन, सबैले सन्ध्या भन्छन्, चिन्नको लागि मात्र हो, उसले भन्यो। त्यो दिन त्यसरी नै बित्यो। भोलिपल्ट स्कुल गएँ अनि स्कुलमा अनि उनलाई कक्षा कोठामा एक्लै देखेर परिचय गरिहालौँ न भन्ने मनमा लाग्यो। अनि मैले सोधेँ, हजुरसँग परिचय गर्न मिल्छ? अनि उसलाई कक्षा कोठामा एक्लै देखेर परिचय गरिहालौँ न भन्ने मनमा लाग्यो। अनि मैले भने, हेलो, हजुरसँग परिचय गर्न मिल्छ? Sure, I am Sandhya BC, and you? म भैरब के.सी। अनि घर मेरो यही नजिकै हो, 15 मिनट लाग्छ। यति भनेर हामी फेरि पढाइतर्फ लाग्यौँ। त्यो दिन पनि त्यत्तिकै बित्यो। हामी बीचमा बिस्तारै बोलचाल हुँदै गइरहेको थियो। मेरो पनि त्यसपछि अलि पढाइमा जोस चल्यो। उसले चिन्न लायक पनि बन्नु थियो मलाई। अनि जागर चल्यो। असारमा इक्जाम भयो। कुनै सब्जेक्टमा मेरो बढी नम्बर, कुनैमा उसको बढी नम्बर देखियो। हुन त कसैलाई हराएर म जितु भन्ने रिस र डाहको अभियान मेरो पनि थिएन। केही हौसला उत्पन्न भयो त्यो दिन। केही हौसला उत्पन्न भयो त्यो दिन। स्कुल बिदा भयो। उसको साथी लक्ष्मीलाई मसँग भेट्नु भनेर खबर गरेको रहेछ। अनि मैले उसलाई भेटेँ र भने, congrats, congrats and best of luck, सधैँ प्रगति गर्नु, यसरी नै राम्रो गर्नुभयो हजुरले। मैले पनि सेम टु you, तिमी अझै प्रगति गर्नु, मलाई तिमीसँग कम्पेयर गर्न नमिल्ला, तिमी धेरै माथि छौ। यति भनेर बाई, भोलि भेटौँला भनेर हामी छुट्यौँ। मेरो मनमा अनेक कुराहरू खेल्न थाल्यो। त्यसपछिका दिनहरूमा अलि रिलेसन बढ्दै गयो। एक दिन उसले मेरो कपी दिन आग्रह गरी। मैले आज होमवर्क नै गरेको छैन भनेर मैले दिएँ। त्यसपछि उसले एउटा बीच भागको खाली पानामा I love you लेखेर यसको उत्तर छिट्टै चाहिन्छ नत्र बोल्दिन भनिन्। मलाई तनाव भयो। त्यसपछि ऊ बोल्न पनि छोडी। 2-4 दिन त्यसरी नै बित्यो। ऊ पनि बोलिन, म पनि बोलेन। त्यसपछि एउटा चिठी नै लेखेर मेरो किताबको बीचमा राखेछ। त्यो चिठीमा यस्तो लेखिएको थियो, दुई हातका 10 औला जोडी नमस्कार। हिजो आज त कसै कसैलाई बोल्न पनि पैसा पर्छ जस्तो देखियो। बरु पैसा परे तिम्ला, बोल्नु पर्यो महाशय, नबोले म स्कुल नै आउँदैन, किनकि ऊ मेरो लागि स्कुल नआएको रहेछ। ऊ सामान्य बिरामी रहेछ अनि पो नआएको रहेछ। अलि पछि थाहा भयो। उसको साथी लक्ष्मीसँग सोधे, ऊ किन नआएको होला? कुनै थाहा भएन। उसलाई नै बिरामी भएको छु नभन्न आग्रह गरेकी रहेछ। मैले खबर पठाएँ, मैले नै गर्दा नआएको रहेछ भने ठिकै छ, मेरो लागि पढ्ने हो र। ऊ बोल्नै छोडी। कसरी जवाफ दिनु? म भोलिबाट आउँछु भनिदिनु, बाँकी कुरा भेटमा गरौँला रे है। म यति खबर उसम्म पुर्याइदिन्छु, बाँकी हजुरहरूको हातमा। फेरि भोलिपल्ट पनि आइनछे। सोधे एकान्तमा उसको साथीसँग। मैले अघिल्लो दिनमा दिएको उत्तर सिवाय अरू केही आएन। म नराम्रो गरौँला रे, आफै नराम्रै बन्नेछु, सबै आफै भोग्नेछु, कसैले चिन्ता लिनु पर्दैन। हस्, म सबै थोकको पिर लिन्छु, भोलिदेखि आऊ भन्देऊ है। त्यति बोले। त्योभन्दा बढी त्यो दिन घर फर्किए। त्यसपछि भने निकै माया जाग्यो। के उसले मेरो लागि यतिसम्म गरेकी रहेछ? म किन यति कठोर बन्ने? म अब उसँग प्रेम गर्छु। भोलिपल्ट कतिखेर उसलाई देखाउला जस्तो लाग्यो। साँच्चीकै कसैको सोच अलि बढी गरे सपनामा पनि आउने रहेछ। अर्को दिन भेट भयो। त्यति कुरा हुन पाएको थिएन। म उसँग सजिलै बोल्ने प्रयास गरेँ। तिम्रो कपी देऊ न, केही हेर्नु छ, म भरे दिन्छु। उसले केही लजाए जसरी भइहाल्छ नि भन्दै आफ्नो कपी दिए। मैले नि उसको कापीमा प्रश्नको उत्तर मात्र दिन मागेको। मैले पनि त्यसरी नै जवाफ दिएँ। सन्ध्या, म तिमीलाई धेरै माया गर्छु। म अब एक पल पनि तिमी बिना बाँच्न सक्दिनँ। I love you Sandhya, मलाई कल गर है भन्दै नम्बर छोडिदिएँ। उनलाई कपी दिँदा अब म तिमीसँग धेरै बोल्दिनँ, अब बाँकी कापी हेरेर चित्त बुझाउनु। फेरि उसले भनिहाले, thank you, love you always. अरू केही भन्न मन छ भने भने हुन्छ, यहाँ वरिपरि कोही छैन। तिमी आखिर के चाहन्छौ? म हजुरलाई चाहन्छु। मेरो कुनै कुरा किन नबुझेको? म बुझु पनि कसरी? म जस्तो त दुनियाँ छ। आखिर मेरो वास्तविकता बुझ अनि प्रेम गर। मेरो परिवारको स्थिति के छ त्यो बुझ्न जरुरी छ। मलाई केही बुझ्नु छैन, मलाई हजुर भए पुग्छ, प्रेम गर्न केही चाहिँदैन भन्दै गहभरि आँसु पारिन्।
अनि दया लाग्यो कि यो माया प्रेम भन्ने चिज घोटेर खान मिल्छ? पहिला केही गरेर देखाऊ अनि यो प्रेमको कुरा गर भन्दै म घर फर्किएँ। त्यसपछि म पनि बहकाउन थालेँ, कता कता उसको यादमा हराउन थालेँ। यही त होला माया। रातिको ठिक 10 बजे नयाँ नम्बरबाट फोन आयो। सन्ध्याकै फोन हुनुपर्छ भनेर 2-3 पटक आउन दिएँ अनि रिसिभ गरेँ। हेलो, म सन्ध्या, लभ you dear. मैले पनि लभ you to भने। अनि गजब छ है तिम्रो नाम, हजुरको पनि त राम्रो छ नि, तिमी त सन्ध्या जस्तै छौ, कसले राख्यो होला यो नाम? कि बिहानै राख्नुपर्ने, कि निशा, कि त रजनी, कसले राख्यो होला? त्यस्तै कुरा भयो। मैले भने, हेर सन्ध्या, म त बिग्रिएको मान्छे, म तिमीसँग एकैछिन नि टिक्न सक्दिनँ। अहिले यो माया प्रेम भन्ने चिज अलि परे राख। होइन, चोरले म चोर हुँ कहिले भन्दैन, बरु यहाँ नराम्रोले पो राम्रो छु भन्दै फसाउन खोज्छन्। हजुर त लाखौँमा एक हो मेरो लागि। हो, तिमी त झन् करोडौँको सूचीमा पर्छौ। यति बोले। त्यसपछिका दिनहरू यसरी नै बित्दै थिए। पछि मैले पनि सन्ध्यालाई असाध्यै माया गर्न थालेँ। हाम्रो एसएलसी पनि नजिकै नै थियो। पछि उसलाई पनि हौसला दिएँ, सधैँ खुसी बनाए। जिन्दगीका खुड्किलाहरू यसरी पार गर्दै जाउँला, तिम्रो साथ छ यति भई पुग्छ। उसले नि राम्रो मेहनत गर्न थाले। हामीले एसएलसी पनि दियौँ। असारमा नतिजा प्रकाशन भयो भन्ने खबर सुनेर पहिला उसको नतिजा हेरे। मैले सोचे भन्दा पनि राम्रो श्रेणी, प्रथम श्रेणीमा उत्तीर्ण भएछन्। अनि मैले आफ्नो पनि हेरेँ, मेरो सोचे भन्दा प्रतिफल प्राप्त भएन। त्यसपछि ऊ पढ्ने भनेर काठमाडौँ झरे, म सदरमुकाम। त्यसपछिका दिनहरू निराशका साथ बिते। सायद उसको मभन्दा नि प्यारो मान्छे भेटिएछ। बिस्तारै फोन पनि कम हुँदै गयो। मैले सोचे पढ्नुपर्छ होला, सधैँ फोन गरेर टेन्सन गराउनु राम्रो होइन। मैले पनि पढेर केही गर्नु छ, यही सोचका साथ अघि बढेँ। ऊ दसैँमा घर आएको खबर लक्ष्मीले मलाई सुनाई। एक दिन सन्ध्याले फोन गरे र मलाई भेट्न आग्रह गरे। मैले पनि हस् भने। हाम्रो भेट पनि भयो, कुरा सबै भयो। ऊ पहिले जस्तै थिएन, धेरै परिवर्तन भइसकेकी रहेछ। मलाई पनि खुसी लाग्यो। सधैँ राम्रो गर्नु, प्रगति गर्दै जानु भने। म तिमीलाई सधैँ खुसी र सुखी भएको देख्न पाऊँ। सन्ध्या, हाम्रा जिन्दगीका सारा सपनाहरू यसैमा सीमित हुनेछन्। मैले नचाहँदा नचाहँदै तिमीले चाह्यौ, मैले चाहन्छु तिमी अलि पर सर्दै जान्छौ। मैले सबै थाहा पाइसकेको थिएँ। उसको जीवनमा मभन्दा सबै थोकमा धनी मान्छे आइसकेको रहेछ, आइसकेको छ भन्ने कुरा उसलाई के थाहा, ऊ मात्र बहानाको धनी हो भन्ने। सन्ध्या, तिम्रो जीवनको बाहिरी भागमा काँडेतार मात्रै लगाउनु, किनकि म त्यो घेरिएको काँडेतारभन्दा भित्र जान नसकौँ, तर तिम्रो हरेक जीवनका बाटाहरू सजिलैसँग निहाल्न सकौँ। हो, त्यसपछि हामी छुट्टियौँ। त्यसपछि उसँग कहिल्यै नभेट्ने योजना गरे। पीडा छोडेर जानेको, छुट्टिएर बस्नेको बेग्लै हुँदो रहेछ। पीडादायक जीवन बिताउने निदो गरे। केही वर्षपछि उसको बिहे हुने कुरा थाहा भयो। मलाई पनि निम्तो आयो। मेरा हरेक दिनहरू रात बनाई, रङ्गीन जिन्दगी मेरो रङ्गहीन बनाई, कसरी कुन नाताले मलाई बोलाई। म आउन सक्दिनँ भनेर उसको साथीलाई फोन गरेर खबर गरिदिन आग्रह गरे। उसको बिहे सफलतापूर्ण भयो। अहिले के गर्नु, उसलाई देख्छु खुसी नै लाग्छ। तँलाई ठिकै भएछ, मलाई लात्ती हानेर आएको प्रतिफल मिलेछ भन्न मन लाग्छ। अनि कतिखेर अति बहकिन मन लाग्छ। हाम्रो जीवन यस्तो होला, भविष्यमा यस्तो गरौँला, यहाँ जाउँला, अनि कहिले बेसरी रोएको याद आउँछ अनि रुन मन लाग्छ। कहिले भेट्दा पहिले जसरी नै रुन्छे, अब अलि टाढा भइसकेको छु। पहिले त रुँदा आँसु पुछिदिन्थे, अब अधिकार नै छैन। जे भए पनि केही वर्ष गरेको प्रेमी हो, अहिले आएर याद आउँछ होला। उसलाई भनेकै थिएँ, काँडेतारको बारले बेर्नु, मलाई भित्र छिर्ने बाटो कतैबाट नराख्नु। हो, अहिले त्यही काँडेतार बाहिरबाट हेर्छु। उसलाई साह्रै दुःख छ। मैले बुझ्छु, बुझेर नै के गर्नु? बुझ्ने समयमा मलाई उसले बुझ्ने प्रयास गरेन, अहिले मैले बुझेर के गर्नु? प्रेम भन्ने चिज नै यस्तै रहेछ। जहाँ धन देखिन्छ, जहाँ रूपसँग प्रेम गाँसिन्छ, जहाँ विभिन्न बहानाहरूसँग प्रेम लगाइन्छ, त्यहाँ दुःख बाहेक अरू केही पाइँदैन। माया होस् त स्वच्छ, निश्चल, पवित्र मनसँग गर्नुपर्छ। सबै कुराबाट सफल भइदो रहेछ। बरु एक छाक खाएर एक सरो लगाएर होस्, प्रेम सफल हुन्छ। जे जस्तो अवस्थामा भए पनि सधैँ खुसी हुनु नै प्रेम रहेछ। यहाँ 84 व्यञ्जनको खाना खाए पनि मनलाई खुसी छैन, जीवनलाई सुख छैन भने त्यो कहिल्यै सफल प्रेम हुन सक्दैन रहेछ। भैरब के.सी., शिवालय गाउँपालिका, जाजरकोट, हाल काठमाडौँ।